पैसा लिने ल्याएको होइन, लाज शरम छैन?
आफ्नो काम गर भाइ।
गर्नुहोस् नि फेरि।
आफै आफै गरेर मेरो गोदाममा गएर माल दिनु पर्ने ल्याएको कि
भने होइन, सामान पैसा दिनु छैन।
ए सर, काममा अवरोध नगर्नु।
बेमान आइमे दुनियाँको ठग्नु चाहिँ फटा।
ठग्नु तैँले चाहिँ ठगेको छैनस्। डाका तँ आएका तेरो बाउले आएको तेरो सरले शासन डाका।
कहिले यसो मैले फिटिकै लान्छु, यसो फिटिकै लगाएर राख्छु। हेर्नु कहिले घर त गतिलो भइदा घरबेटीलाई यसो निकाल्थ्यो माल कि मेरो सामान नै नभए चाहिँ तपाईँ जे सामान दिनु म चाहिँ भ्यालुएसन गरौँ गर्नु पऱ्यो।
तपाईँ कहाँको मान्छे?
म व्यापारी हजुर, मेरो व्यापारी उहाँसँग पैसा लिनु पर्ने त मेरो के भन्छ
त्यो विषयवस्तु ए ठिक छ, अहिले म्याडमले कुरा गर्नुभएको छ, बाहिर बसेर कुरा गर्नु है, त्यहाँ हाम्रो काममा अवरोध नगर्नु।
हजुर। सामान त हाम्रो
उहाँको सहमतिमा हो।
सामान म दिन सक्दिनँ, सामान उहाँहरूलाई म दिन सक्दिनँ।
सर उहाँले अब त्यो यस्तो जबरजस्ती गरेर
किन दिन सक्दिनँ भन्नुहुन्छ भने उहाँले बिल ल्याउनु पर्यो, लगेको कति लगेको ल्याउनु पर्यो, त्यस पछाडि छैन मेरो, छैन।
होइन, सहमति तपाईँको सहमति होइन, होइन, त्यसो भए हामी दिन सक्दैनौँ अहिले। प्लिज हाम्रो काममा अवरोध नगर्नु।
तपाईँले कस्तो कुरो त्यो ल खाना
सुन्नुहोस् न, अहिले हामी हाम्रो काम कार्यान्वयन गर्दैछौँ।
सर अब उसँग कहाँ खोज्दै जान्थ्यो नि यति अनि खान मिल्छ सर?
दिन सक्दिनँ सर, यो म दिन सक्दिनँ, म दिन सक्दिनँ।
ल भन्नु त
तपाईँले पैसा तिर्नुभयो कि होइन?
यो सामान
पैसा त हो पैसा तिर्छ।
सामान लैसक्नु भएको छ उहाँको खोकनीको मान्छे।
लैसक्नु भएको छ होइन?
यस्तो आइमेल एकचोटि म पैसा माग्न आएँ, त्यहाँ रक्सीको बोतल ल्याएर मलाई पिट्न आयो।
तपाईँहरूको घर सँगै रहेछ, मैले थाहा पाइसकेँ होइन।
छैन छैन, ऊ त्यो त होइन छैन, ऊ कता बस्छ थाहा छैन, मैले देखाएको पनि छैन, त्यो चाहिँ कता बस्छु भन्दै थियो सर।
सर प्लिज, हामी अहिले कानुनी कार्यान्वयन गर्न आएको, हाम्रो काममा अवरोध नगरिदिनुहोस् न प्लिज।
होइन सर, के गरौँ त माग्न आएँ तपाईँको चाहिँ गरेर मलाई ऊ त्यहाँ रक्सीको बोतल आएर हान्न आयो।
होइन, काममा अवरोध गर्ने।
आइमेसँग हात गर्नु भएन।
गाह्रो छ नि सर।
इमान्दार त एकजना बिचरा व्यापारीले चाहिँ तपाईँको चेक लिएर आयो आइमे होइन, चेक सामान लगाइरहेछ, चेक लिएर आइसकेपछि अनि ल भाइ म पैसा दिन्छु भन, अनि ल्याएर च्याप्पो चाहिँ चबाएर 5 लाखको चेक हो चबाएर फालिदियो। त्यो भाइ रुन थाल्यो, म पनि पैसा लिन आएको थिएँ। ए तपाईँको त्यो तरिका भने व्यापारी धर्म भएन, यो पैसा त दिनु पऱ्यो नि तपाईँले भने मैले हेर्नुहोस् भनेपछि त अन्त ल तेरो पैसा पनि दिनु जा, जे गर्छ गर्छ भने। अनि उताबाट डिसिजन ठ्याक्कै बोतल ल्याएर रक्सीको बोतल ल्याएर मलाई हान्न आए। अनि अरू भने अब यो यहाँ काम गर्ने केटीहरू चाहिँ अङ्कल यहाँ नलाउने, आइमा त बेइज्जती, आइमा यो नलाउने भने हो पनि, फेरि कानुनी यस्तो उल्टो छ। गर्दा गर्दा मेरो म्याडम दुई तिनचोटि आयो। अब अहिले भर्खर यहाँ चाहिँ ऊ मिडियासँग चाहिँ उहाँसँग लिएको भएन, अहिले भर्खर उहाँसँग छैन भन्छ।
2020 7/12, यसको जम्मा 6 महिनाभन्दा डेट हुने हेर्नु त, 2020, अहिले 2024, 4 वर्ष डेट गएको नेपाल आइसको बियर हेर्नुहोस्।
अँ 24मा छौँ, 4 वर्षपछि। ओहो, उहाँहरू फिर्ता लिन आउनुहुन्न डिलरको?
अब कहिले आउँछ कहिले आउँदैन, उनीहरूको नि वर्षको एकचोटि उठ्छ अरे।
अँ सर, यो हामीसँग यो मात्रै हो कि अरू पनि थियो डेट नआएको सामानहरू?
अनि कसैले डिलर छोड्यो भन्छ पैसा
त त्यहाँ सोम र सर थुप्रै थियो सर, अघि थुप्रै थियो।
थुप्रै भेटियो। वास्तवमा यो बन्द थिएन, महानगरपालिका अनुगमनमा आएको थियो भने उहाँलाई अर्को कारवाही हुने रहेछ होइन त?
अनुगमनमा आएको भए अर्को कारबाही हुन्थ्यो। यो सामान तपाईँले सिधै डिस्पोज गर्नुहोस्, कुनै पसल खोलेर डिस्प्ले गर्नुभयो भने तपाईँलाई अर्को कानुनी कारबाही हुन्छ।
बिक्री कक्षमा राख्नु भएन, मानिसहरू त आउँछन् अन्जानमा, कतिपयले किन्लान्। डेट नआएको सामान पनि राख्नुभएको छ नि त म्याम हजुरले?
त्यो नखेर सेल्स गरेर राखेको मान्छे लिन आएको छैन, सेल्स गरेको छैन।
ए सेल चाहिँ गर्नुहुन्न थियो यहाँले? तैपनि सेल, ए तैपनि बिक्री कक्षमै राख्नुभएको रहेछ, एक्सपायरी जोन छुट्टै थिएन।
कम्पनीले आएर गनेर लगेको, लिन आउनु भएको। यो सामान मेरो राख्ने ठाउँ छैन
एउटा तिरपाल किन्ने, घर अगाडि ट्याक्क तिरपालले छोपेर राख्ने म्याडम, अर्को उपाय छ।
अब त्यहाँ घर अगाडि पनि ठाउँ छैन, मैले छोडिदिन्छु यत्तिकै होइन, हजुरहरूले जिम्मा लिनुहोस्।
यो फ्लोर खाली नगरी यो
अब पछि मलाई चाहिएपछि म हजुरलाई भन्नु होला।
हाम्रो म अब जिम्मा लिन सक्दैन तपाईँको सामान। हामी त घर खाली गर्ने, कानुन कार्यान्वयन गर्ने हो। तपाईँको सामान तपाईँको रोभरमा तपाईँको सामान तपाईँले भनेको गाडीमा लोड गरिदिएको छ
निर्णय कार्यान्वयन गर्न
सडकमै राख्ने भन्ने चाहिँ त्यो चाहिँ काहीँ पनि छैन होला।
होइन, तपाईँले भनेको गाडीमा त हजुरको हजुर गाडीमा लोड, त्यो त तपाईँको सामान घरमा राख्नुहुन्छ कि पसलमा राख्नुहुन्छ कि कसैलाई बेच्नुहुन्छ कि त्यो तपाईँको प्रोपर्टी।
सडकमै राख्ने भन्ने चाहिँ काहीँ पनि कुनै पनि कानुनमा छैन होला।
हामीले तपाईँको अगाडि तपाईँको रोभरमा सामान लगेर गाडीमा लगाइदिएका छौँ, स्टोर खाली हुन्छ, कानुनी कार्यान्वयन हुन्छ, त्योभन्दा बढी जिम्मा हामी लिँदैनौँ।
हामी वडा नम्बर 5 महानगरपालिकाको यो हाँडीगाउँ क्षेत्रमा रहेका छौँ। यो जुन पसल खाली गराउने काम भइरहेको छ।
म बलदेव कार्की।
हजुर, के बाँकी छ उहाँसँग कि के?
उहाँसित चाहिँ विगत धेरै वर्षदेखि चाहिँ हाम्रो चाहिँ सहकारीबाट पैसा लिएको, हाम्रो चाहिँ सहकारीको नाम चाहिँ गङ्गा सहकारी हो।
हजुर,
उहाँले चाहिँ छोटो समयमै त्यो पैसा फिर्ता गर्छु भन्ने हिसाबले पैसा ल्याएको र अहिलेसम्म आजका दिनसम्म चाहिँ पैसा नतिरेको।
कति बाँकी छ सर?
लगभग अहिले साउ ब्याज गरेर चाहिँ 9 लाख जति हुन आएको छ। अहिले झट्टै हामी आउनु परेकोले गर्दा स्टेटमेन्ट ल्याउन सकिएन, शून्यमा आयो अहिले होइन।
ए
अब यसलाई कसरी उठाउने, कहाँको सहयोगबाट हामीले चाहिँ सहकारीको पैसा असुल गर्ने हो भन्ने कुरामा हामी बहुत चिन्तित थियौँ। यो पब्लिकको पैसा हो। अब यसलाई
कतिपय फेरि व्यक्ति स्वयं पनि आइरहनु भएको छ होइन?
महानगरपालिकाले पनि सहयोग गर्नु पर्यो, स्थानीय प्रशासनले पनि सहयोग गर्नु पर्यो।
इन्सपेक्टर साहब श्याम तिमल सिन्हा हुनुहुन्छ। नमस्ते सर, भएको के रहेछ यहाँ?
ए नमस्ते। हो, यो 5 वर्षदेखि चाहिँ उहाँहरू मुद्दा खेल्ने घरबेटीसँग र अदालतबाट तपाईँको उच्च अदालतबाट खाली गराउने आदेश भएको रहेछ।
अह
त्यो आदेश कार्यान्वयन गराउन महानगरपालिकामा आयो, महानगरपालिकाबाट पनि त्यसलाई खाली गराउने र भाडा बापत 9 लाख रुपियाँ वसुल उपरी गराउने र घर खाली गर्ने भन्ने निर्णय आएर रहेछ।
हजुर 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 हजुर
र हाम्रो वडाको जनप्रतिनिधिहरू जो पनि हुनुहुन्छ, उहाँहरूको रोभरमा चाहिँ उहाँको चाहिँ हामीले स्टोर खाली गरेर अहिले उहाँको घरमा सामान जाँदैछ।
हजुर हजुर।
अहिले लास्टमा उहाँ सहमतमै आउनुभयो, सहमतिबाटै उहाँको सामान उहाँको गाडीमा हाल्दै हुनुहुन्छ र अनि घर खाली हुँदैछ,
ए ए हजुर, भनेको त एउटा घरबेटीले चाहेर नै आफ्नो घर खाली गर्न सकेनन् र यत्रो लफडा भयो होइन, देख्दाखेरि त्यो भयो होइन।
स्टोर खाली हुँदैछ। हजुर एकदम, हजुर एकदम।
अहिले कार्यान्वयन भयो होइन त, अब सकियो।
कानुनी कार्यान्वयन मात्र हो अहिले। हाम्रो नेपाल प्रहरीहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, टोलको मान्छेहरू हुनुहुन्छ, सबैको रोबरमा सहमतिबाटै स्टोरमा उहाँको सामान चाहिँ उहाँको घरमा डेलिभरी जाँदैछ सामान।
ए सबैको रोहबरमा तपाईँहरूले? ओहो, हस् हस्, thank you.
हामीले।
हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेका छौँ र यो 5 नम्बर इलाकाको यो जुन स्टोर यति बेला खाली गर्ने काम भइरहेको छ। वडा सदस्यजी हुनुहुन्छ शशि थापा। नमस्ते हजुर।
नमस्ते।
भनेको चाहिँ घरबेटीले चाहेर पनि खाली हुन सकेको थिएन यो?
घरपेटीले भन्ने बित्तिकै खाली हुन सकेको थिएन।
हजुर।
त्यसपछि खाली हुन नदिइसकेपछि आफ्ना प्रक्रिया छन्, त्यो प्रक्रिया अनुसार उहाँ अगाडि बढ्नुभयो होइन, दुवै पक्ष अगाडि बढ्नुभयो र पछिबाट के भयो त भन्दाखेरि उहाँले आफ्नो सफलता घरधनीले सफल हुनुभयो। सफल भइसकेपछि हामीले महानगरमा बैठक बस्यौँ। बैठक बसेपछि आएको कुरालाई कार्यान्वयन गर्ने कुरामा हामीले केही समय अगाडि चाहिँ हामी निर्णय गरेर पत्र सबैलाई पठाएर होइन, प्रहरीदेखि लिएर हाम्रो नगर प्रहरीदेखि लिएर हामी सबैलाई जतिजनालाई सम्बन्धित छन् सम्बन्धितलाई सबैलाई पत्र पठाइसकेपछि त्यति बेलासम्म पनि कुनै केही नभएपछि आज 27 गतेको हामीलाई समय दिएको थियो।
हजुर।
त्यो पत्र अनुसार म 27 गते आएँ। आएपछि के गर्ने भन्दाखेरि निर्णय जे छ त्यही गर्ने, बस त्यो हो।
हजुर, अहिले सहमति हुनुहुन्छ?
होइन
कतिपय उहाँको त लगानी पनि होला, डुब्ला के भन्ने अनेक समस्या हुनसक्छ।
यस्तो हुन्छ के हुन्छ भने त्यही लगानी होला यस्तो होला भनेर के हुन्छ त भन्दाखेरि मान्छेलाई समय दियो, समय दिइसके सुन्नुहोस् है, समय दिइसकेपछि के हुन्छ भने मलाई मर्का परेको छ भनेदेखि आज कसैले केही भन्यो भने म ओडामा समन्वय गर्ने हो, त्यसपछि ओडाले समन्वय गरेर के गर्ने त के गर्ने त भन्ने कुरा त्यहाँनिर आउँछ नि। अब आजसम्म पनि हामीसँग समन्वय नभइसकेपछि ओडासँग पनि कुनै समन्वय नभइसकेपछि कानुनले जे भन्छ हामीले त्यही गर्नुपर्छ, पर्दैन र?
हजुर,
कहाँ गर्दा हाम्रो पैसा उठ्छ, हामी त सहयोगको चाहिँ आशा गरेका छौँ।
ठिक हो। सहकारी पीडितको समाचार आइरहँदाखेरि सहकारी स्वयं पनि पीडित भयो।
सहकारी स्वयं पनि पीडित छ र त सहकारी पीडित भयो त। व्यक्ति एउटा व्यक्तिबाट पैसा अर्को व्यक्तिलाई दिन पाइएन, त्यो व्यक्तिलाई खाइदिएपछि अर्को व्यक्तिलाई कसरी पैसा दिन पाइयो त?
कसरी
अब हामीलाई चाहिँ हाम्रो असुली चाहियो, नभए यी सामानहरू हामी लिएर जान तयार छौँ।
चाहियो?
मेरो भगवती सिग्देल
हजुर, भनेपछि एउटा घरबेटीले आफ्नो घर खाली गर भन्नु पनि नपाउने कि के भएको तपाईँ?
होइन, खाली गर भन्न पाउने, तर सूचना उहाँले दिनु पनि भएको थियो।
हजुर हजुर।
मैले उता बौद्धमा सटर लिएर काम गर्नलाई जम्मै डेकोरेसन हुँदै थियो होइन।
ए हजुर,
अनि मैले अब त्यो मुद्दा त्यहाँ हार्यो, घरबेटीसँगको मुद्दा जितिँदैन, मलाई त्यो पनि थाहा थियो।
हजुर।
तर त्यसमा भएर पनि अनि उहाँलाई मैले त्यो मुद्दा हालेको थिएँ। अब 2-4 दिन यता लम्बिँदै गर्छ, मेरो उता ठाउँ सिफ्ट हुन्छ, म सार्छु भनेर प्रक्रियामै थिएँ।
ए
अब आज म मेरो यो करको लफडा परिरहेछ होइन, उता करले आएर अस्ति स्टक सामान गनेर मैले यता बाहिर सामान राखेको थिएँ, जम्मै फालिदियो।
ए यो हजुरले लिएको सम्झौता गरेको कहिलेबाट?
मैले लिएको सम्झौता गरेको यो वैशाखमा 5 वर्ष भयो, तर वैशाख
5 वर्ष भयो। तपाईँलाई बिचमा लकडाउनले पनि पिरोलेछ होइन, कोरोना अनेक।
लकडाउनले पिरोलो, त्यहाँबाट फेरि मैले 9 लाख रुपियाँ पैसा एकाउन्टबाट दिएर उहाँहरूले चेक साटेको पैसा होइन भन्नुभयो। त्यो त्यतिखेर पहिला उपमेयर हुँदाखेरि उहाँहरूले अब पैसा खुवाउनु भयो के गर्नुभयो, त्यो मलाई म रुद्राक्ष लाएर बसेको मान्छे, मलाई झुटो बोल्न नपरोस् होइन। त्यो मुद्दा त्यतिखेर त्यहाँ हारेँ मैले, अनि हारेपछि त्यहाँबाट सुरु सदर भयो।
ए
अब ब्याङ्कको स्टेटमेन्ट र ब्याङ्क त झुटो हुँदैन नि, ल मैले झुटै बोलेको छु रे, ब्याङ्क र स्टेटमेन्ट त झुटो हुँदैन। अनि त्यहाँबाट गएपछि त्यो 9 लाखको त्यो कुरा मिलेन होइन, नमिलेपछि अब अहिले सर्वोच्च गएको छु म होइन।
हजुरले चाहिँ जस्तो यही क्षेत्रमा चाहिँ बस्न पाऊँ भन्ने विषयमा गर्नुको अर्थ चाहिँ यहाँ लगानी धेरै भएर कि के हो
यो मेरो लगानी भने कति भने 3 करोड लगानी गरेको थिएँ मैले। उहाँहरूले पनि देख्नुभएको थियो, मैले पहिला पसल सुरु गर्दाखेरि मैले 3 करोड लगानी गर्दाखेरि यो हरेक दिन
है? त्यति सुन्नु न, 3-3 करोड लगानी गरिसकेपछि बिचमा त्यत्रो कोरोना झेल्नुभयो, घरबेटीसँग त हजुरको बिचमा 3 करोड लगानी गर्नुहुन्छ, 5 वर्ष मात्रै त हुनुहुन्न है, मलाई 15 वर्ष 20 वर्ष कति हो चाहिन्छ भन्ने राख्नु भएन कुरा?
होइन, मैले भनेको थिएँ, मलाई 10 वर्षको एग्रिमेन्ट गर्नु, त्यो 10 मेरो यत्रो लगानी गर्नुपर्छ भन्दा उहाँहरूको लया पैसा पनि लगाए होइन भन्ने, फ्रिजभरि सामान हाल्छु, पचासौँ हजारको सामान हाल्छु मैले, बत्तीको लाइन काटिदिने, अनि त्यहाँबाट त्यो फ्रिजको सामान जम्मै बिग्रिने, बाहिर सामान राख्यो भने अस्ति बाहिर सामान राखेको जम्मै त्यो उहाँहरूले लगेर फालिदिनु भयो उसमा, मेरो कम्पनीले लान्थ्यो।
तपाईँको पीडा त रहेछ त, यत्रो लगानी छ होइन, प्रतिफल पाउनुभयो त? हो होइन?
समस्या कस्तो भयो हजुर, उहाँले मेरो नजिकै छिमेकी मान्छे मेरा 4-5 चोटि सामान लिन आउनुभयो, म पतञ्जलीको डिलर आउनुभयो, दिएँ मैले सामान दिएँ, दिइसकेपछि तपाईँको यहाँ आएर उहाँले मिसबिहेभ गर्नुभयो, मप्रति झगडा गर्नुभयो, लडाइँ गर्न आउनुभयो।
हो हो हो।
मेरो म्याडम आएन होइन, आइसकेपछि मैले उहाँले मेरो यहाँ धन्वन्तरी छ, मन्दिर छ, मन्दिर छ, मेरो मार्ट पनि छ, प्लस पसल छ।
कसले व्यापारी उहाँले, उहाँ ए ए हो हो
भइसकेपछि अब मैले आजसम्म त कुरेँ, हुन्छ दिनुहोला दिनुहोला भने अब माल उठाएर गयो, उहाँको पछाडि त जाने कुरो भएन त मैले त होइन र हजुर।
हो हो हजुर हजुर
मेरो पनि साउको छ, साउलाई दिनुपर्ने हुन्छ, मेरो ब्याङ्कको बाध्यता छ होइन।
हो
त्यो भएको कारण अब महानगरले घर खाली गर्दा मैले त उहाँलाई खोज्दै जानु त भएन, यहीँ हुन्छ, साक्षात यहीँ हुनुहुन्छ, उहाँ धर्म छ है।
हो। कति बाँकी छ? कति बाँकी छ?
65,000 रुपियाँ छ हजुर।
65,000। ए सरको नाम चाहिँ?
म गणेश खरेल हजुर, म डिस्ट्रिब्युटर थिएँ, अनि सिजीको अब अरू धेरै सामान थियो, उहाँले मसँग पतञ्जलीको सामान लिएर आउनुभएको थियो।
ए तपाईँ चाहिँ पतञ्जलीको? ए
मेरो नाम विकास खड्का।
तपाईँ महानगरपालिकाको इन्जिनियर
होइन, अधिकृत हो म।
अधिकृत हुनुहुन्छ यो चाहिँ?
यो के भएको भनेपछि यो डिपार्टमेन्ट स्टोरमा यो पसलमा घर धनीकोमा 5 वर्षदेखि भाडा नतिरी बस्दै गरेको रहेछ होइन।
हजुर। अँ
अब भाडा नतिरी त बस्न मिलेन अरूकोमा होइन।
भनेको भाडा तिर्न नसकेर यहाँ अब खाली भएको यही हो प्रश्न?
भाडा नतिर्ने अनि एग्रिमेन्ट पनि सकिसकेको रहेछ होइन।
अँ अँ
उहाँले अब खाली गर्नु भन्दाखेरि नमान्ने, खाली गर्न पनि नमान्ने, अनि मुद्दाहरू लाउने, डिले डिले गर्ने होइन।
हजुर। ए अँ
भाडा चाहिँ तिरिसक्यो हौँ भन्ने, फेक चेक दिने होइन, फ्रड चेकहरू दिने, फेक स्टेटमेन्ट देखाउने, पैसा तिरेको देखाउने, तर त्यहाँ त्यो रियलमा नतिरेको हुने, कागजीमा चाहिँ तिरेको देखाउने होइन।
अँ हो हजुर। अँ हजुर।
त्यो भएको भएर अब त्यो मुद्दा चलेर जिल्ला अदालत र उच्च अदालतबाट फैसला भयो।
ए भनेको घरबेटीको पक्षमा फैसला भयो।
हो, खाली गर्नुपर्छ भनेर फैसला भयो।
ए
काठमाडौँ महानगरपालिका न्यायिक समिति, जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालतबाट यो घर धनीको घर खाली गर्नु पर्यो भनेर फैसला भयो।
अँ
यो भएको उहिल्यै हो, 2 वर्ष भयो है।
फैसला भएको पनि 2 वर्ष भयो भनेको न्यायिक समितिले, महानगरको न्यायिक समितिले
फैसला महानगरको हो, न्यायिक समितिको भएको 2078 साल भदौ कति 20 गते हो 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 78 सालमा भयो।
यस अगाडिको कार्यकालमा जो थिए नेतृत्व होइन, विद्यासुन्दर शाक्य र हाम्रो म्याडम होइन हरिप्रभा खड्गीको पालामा।
हजुर 78 सालमा भयो। अनि हो त्यसपछि जिल्ला अदालतमा भयो, अनि अस्ति अब उच्च अदालतबाट भयो है, उहाँकै पक्षमा भयो, खाली गर्नुपर्छ भन्ने पक्षमा भयो।
अँ हजुर हजुर।
तर त्यति हुँदा हुँदै पनि उहाँले अटरी गरिराख्नु भएको थियो होइन।
अँ अँ
उहाँकै कब्जामा नियन्त्रणमा राख्ने बस्ने भन्ने कुरा रहेछ।
सोनिया।
भनेको यो घर खाली भएन तपाईँहरूको?
हजुर,
कसको नाममा छ यो घर?
यो म घर मेरो मम्मीको नाममा, ज्यास्मिन श्रेष्ठ।
के नाम मम्मीको चाहिँ? ए तपाईँहरूले किन यो अहिले उहाँहरूले त्यत्रो लगानी गर्नुभएको छ, खाली गर्न खोज्दै हुनुहुन्छ?
हाम्रो खासमा हामीलाई 5 वर्षसम्म यतिकै झुलायो। हाम्रो कन्ट्र्याक्ट मेरो बाजेले जिम्मा लिएर, हामी चाहिँ खासमा जापानमा बस्ने हो होइन, बाजेलाई चाहिँ झुलाएर अब उसले कन्ट्र्याक्ट साइन गरायो, के के गरायो होइन, अब अनि साइन गर्यो, अनि 5 वर्ष बस्न पाऊँ भनेर उनीहरूले त्यो
हजुर। अँ
हेरिदियो
मुद्दाहरू खेल्यो। मुद्दा त्यो के भन्छ सिद्धार्थ ब्याङ्कबाट पनि, अनि कता कता उनीहरूले ब्याङ्क स्टेटमेन्ट पनि फेक निकालेर अनि मेरो बाजेको नाम हालेर त्यस्तो त्यस्तो गरेर फ्रड काम गरेर
ए अँ
पैसा उनीहरूले नै झिक्ने।
अँ
हामीले दिइसक्यो भने उनीहरूले आफै झिक्ने क्या त्यो पैसा।
ए
अनि त्यस्तो त्यस्तो गरेर उनीहरूले हामीलाई अब त्यही दुःख दिएर मेरो बाजे अब 5 वर्षसम्म
अब सही पनि हाम्रो सही गरिदिने, काम गर्ने मान्छेको सही मेरो जयराम श्रेष्ठ
सरको नाम पत्नी ए भनेको तपाईँहरूले भाडा पाउनु भएन लामो समयदेखि अहिलेसम्म?
पाउनु पाएको छैन, जम्मा 4.5 लाख पायो बसेदेखि 5 वर्षमा।
हो।
अब उसले चाहिँ नि यस्तै फ्रड काम गर्ने ब्याङ्कको भन 9
तपाईँले त 9 लाख कति उ गरेको छ अरे नि त, लिन भन्नुभयो अरे नि त, लिएर पनि हो, उहाँले त्यसै भन्दै हुनुहुन्थ्यो हामीसँग।
छैन कहाँ लिनु, उहाँले त भन्नु हालिहाल्नु नि।
उहाँले त के के भन्नुहुन्छ
ए
त्यही त त्यो फेकमा
हुन्छ नि सर,
हो अँ अँ
सही राखेको छ उसले, अदालतले पनि त्यसै निर्णय गरेको त होइन।
अँ
अब हाम्रो मेरो सही ऊ गरिदिने, अब मेरो सही त त्यहाँ छँदै छैन, राम्रो सही
जे होस् वास्तवमा आफ्नै घर खाली गर्न पनि तपाईँलाई त्यो ढुङ्गाको चिउरा चपाए जस्तो होइन?
चपा जस्तो भयो एकदमै।
5 वर्ष, 5 वर्ष।
5 वर्ष।
5 वर्षसम्म त यस्तो गाह्रो भयो।
अँ
अब अहिले चाहिँ न्यायालयबाट हामीलाई न्याय दियो,
अब मेरो बाजे चाहिँ अब लिगली जाने, लिगली लले गर्छ भनेर त्यत्रो गर्यो होइन। अब यहाँ अब हाम्रो जो जो हुनुहुन्छ होइन, उहाँले नै अब सहयोग गर्नु पर्यो,
अब गर्नै पर्यो।
जस्तो अदालतले निर्णय गरे तापनि, विभिन्न निकायहरूले निर्णय गरे तापनि महानगरपालिका अथवा सम्बन्धित स्थानीय तहले चाहिँ यस्ता कुराहरूमा कहिलेकाहीँ अड्किरहन्थ्यो के।
किनभने हजुर
तर अहिले बालेन शाह जो कुनै दलका नेता होइनन् के, होइन?
अब करप्ट भएर हो, करप्ट भएर हो।
हो तर
उसको अब मान्छे लगाउँछ, उसले एक कलमा हाम्रो आज मुद्दा नहुने, त्यो जुन सुनवाई हुन्छ त्यो पनि नहुने, त्यस्तो त्यस्तो उसको अब फोनको हिसाबमा ऊ एकचोटि पनि फेरि अदालत आउँदैन, सबै फोनको हिसाबमा उसले सबै त्यस्तो गर्ने, त्यो त करप्ट भयो नि हाम्रो देश त होइन।
सबै वारिसको साथ
ए जे होस् त्यही त अहिले त कार्यान्वयन भयो नि त, महानगरपालिकाले गर्यो होइन, स्थानीय अब प्रहरी प्रशासन पनि छ।
गर्यो।
अब के भन्न चाहनुहुन्छ तपाईँ?
तर यसमा पनि अब यसमा मलाई एउटा चित्त नबुझ्या, जस्तै हाम्रो घर बाल त 5 वर्षको भनौँ न कमसेकम पनि 40 लाख जस्तो पर्न जान्छ,
हजुर।
हजुर 2 फ्ल्याट हो।
तर घर मात्रै खाली गर्ने मात्रै काम गर्नुभयो वडा कार्यालय वा नगरपालिकाले।
ए अब असुल पनि गराउनु पर्यो भन्ने
असुल गर्नुको लागि हामीले त फेरि अदालत धाउन जानु पर्यो होइन।
पर्यो। हो, बाँकी
अब हाम्रो घरसँग यस्तो लगाव छ सर, हामी निस्किँदै निस्किँदैन। अघि दिन हामी यहाँ कति 5 घन्टा बसिसक्यो र ऊ खै निस्किँदै निस्किँदैन, ऊ त त्यहीँ बसे बसे छ। ऊ पो मेरो बाजेलाई यहाँ आएर उसले नछिर्रे, यहाँ टेक्न दिँदैन मेरै घरमा। अनि त्यसरी हुन्छ त?
आजदेखि त हाम्रो भइसक्यो नि।
अब तपाईँहरूको भयो, ल अब विजयी भयो है यहाँको।
हामीले पनि त न्याय पाउनु पर्यो।
हजुर हजुर, ल thank you.
ल ल ल, धन्यवाद सम्बन्धित निकायहरूलाई, महानगर प्रहरी बललाई पनि धन्यवाद,
मैले चाहिँ एउटा कुरा के भन्छु भने,
हजुर
होइन र?
एउटा कुरा चाहिँ के भन्छु भने उसको फेस जुम गर्नु होइन, अनि त्यसपछि अरू घरमा बसोबास नदिउँ, हामीलाई गाह्रो भए जस्तो अरूलाई गाह्रो नहोस्, त्यति हो।
हो, नहोस् भन्ने चाहनु हो।
हजुर।
ल धन्यवाद यहाँ।
आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिएको भनी व्यक्त गरेकाले वादीको घर फ्ल्याट सम्पत्तिमा हक नै नभएका यी प्रतिवादी भाडा नतिरी बसिरहन मिलेन।
म विनोद अछामी, कार्यपालिका सदस्य प्लस यस कार्यान्वयन समितिको चाहिँ संयोजक।
अब एउटा निर्णय त वास्तवमा विगतदेखि नै घरबेटीकै पक्षमा हुँदै आएको रहेछ होइन, आज कार्यान्वयन गर्दै हुनुहुन्छ, तैपनि उहाँहरूको त सामान अलिकति धरपकड जस्तो त भएन नि यहाँ, उहाँहरू खुसी हुनुहुन्छ?
होइन, यस्तो दुई पक्षमा कुनै पनि पक्षहरूको कार्यान्वयन गर्दाखेरि एउटा पक्ष पक्कै पनि रुट त हुन्छ, दुखी त पक्कै हुन्छ, दुवैले चित्त बुझाउन सकिँदै सकिँदैन, त्यो सम्भव पनि छैन।
हजुर।
तर हामी भनेको न्यायको अनुसारै जाने हो नि त, होइन? न्याय के छ, जस्तो यहाँको केसमा चाहिँ 5 वर्ष जति भइसकेको रहेछ। पहिला हाम्रो हरिप्रभा खड्की हुँदाखेरिदेखि नै चलिरहेको केस हो यो, त्यति बेलादेखि नै चलिरहेको केस हो।
हो। ए
अब के कारणले रोकिराखेकै थियो, तर हामी निर्णय भइसकेको कुराहरूलाई चाहिँ हामी जसरी पनि कार्यान्वयन चाहिँ गर्नैपर्छ।
हजुर।
अब उहाँले चित्त नबुझेको खण्डमा उहाँभन्दा त्योभन्दा उच्च अदालत छ, होइन, अरू अरू सम्बन्धित निकायहरू पनि छन्, जिल्ला अदालत छ, उहाँ सबै ठाउँमा जानु भइसकेको छ।
हो।
सबै ठाउँबाट हारिसकिसकेपछि फाइनलमा हाम्रो महानगरपालिकाको निर्णयलाई नै उनीहरूले सदर गर्यो, त्यो अनुसार चाहिँ हामी कार्यान्वयनको लागि अगाडि आएका हौँ।
हजुर।
त्यो पनि अब हामीले अपर्चर आउने भन्ने कुरा कहिले पनि हुँदैन कि हामी पहिला नोटिस दिएका हुन्छौँ, नोटिस दिइसकिसकेपछि फेरि हाम्रो मिटिङ बस्छ, मिटिङ बसेपछि फेरि लास्ट फाइनल 10 दिनको फेरि दिइन्छ। हजुर, सबै जानकारी भएर सबै ठाउँमा सम्बन्धित निकायहरूमा सबैलाई रोहबर राखिसकेपछि अनि हामी कार्यान्वयनको लागि आज आएका हौँ।
सबै जानकारी भएर।